यता पनि खस्रेका उता पनि खस्रेका, तेरो बाजे गोरो, यति कथा नजान्ने लखनेको छोरो।
लगानेको छोरो, हाम्रो हजुरमा लगानेको छोरो हुने, यसको एन्सर दिनुहुने कि लगानेको छोरो हुने?
अब जे भने त्यही भइगयो नि अब त्यो त
हजुरआमाले त अभर पार्नु हुँदो रहेछ।
होइन, त्यो
तेरो बाजे त गोरो पो रहेछ त।
भित्र चाहिँ होइन,
वरिपरि गोटी माझमा घुवाई, यति कथा नजान्ने स्यालको ज्वाइँ।
स्यालकै ज्वाइँ हुने हो।
स्यालसितै।
आइपुग्यो तिज लैले चिज खाने र लाउने, नभए धन काड नरिन मरेर के लाने।
अमै कति मिठो आवाज पो रहेछ त।
मास्तिरबाट ज्यानचरी झर्यो पाकेको बर्खान, सबैका चेली बटुली ल्याउँछन् तिजको दरखान। जस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिश बुझीले मर्ला त्यसै कालले।
ल हजुरबा हजुरआमालाई स्वागत छ है, नमस्ते। ल
नमस्ते।
नमस्ते।
यतिखेर चाहिँ हामी ठ्याक्कै साङ्गरुम्बा साबीको चाहिँ 3 नम्बर, अहिले चाहिँ कति पर्छ हजुरबा?
12 नम्बर।
12 नम्बर वडा।
12 पर्छ है। अब हजुरहरूलाई हामी त चिन्छौँ होइन, अपरिचित साथीभाइहरूको लागि यसो आफ्नो परिचय राखिदिनुहोस् न हजुरबा।
मेरो परिचय पुन्य प्रसाद घिमिरे भन्दा पनि चिन्छन् अथवा घिमिरे कान्छो भन्दा पनि चिन्छन्।
हजुर, सबैभन्दा सजिलो चाहिँ होइन गाउँमा टाढो टाढोबाट पुन्य प्रसाद घिमिरे भन्दा चिनियो होइन।
चिन्छन्।
हजुरआमा हजुरको नाम चाहिँ?
मेरो नाम तुलसा देवी घिमिरे।
तुलसा देवी घिमिरे। माइती घर चाहिँ कहाँ हो हजुरको?
मेरो फैतप्पा
फैतप्पा, म अलिक नजिकै हुनु पर्यो।
अहिले फाकफोक थुम भन्छ,
ए फैतप्पा कति नम्बर पहिलाको हजुरआमा
पहिलेको 4 नम्बर, अहिले पनि फाकफोक थुम 4 भन्छ।
त्यो ठाउँमा होइन? अनि यो तपाईँहरूको विवाह चाहिँ कहिले कति साल भएको हजुरबा थाहा छ?
हाम्रो 2030 साल फागुनमा भएको।
2030 साल फागुनमा। हजुरलाई पनि थाहा छ?
किन नहुनु
यो तपाईँहरूको चाहिँ अब लिम्बूहरूको जस्तो हुँदैन होइन, राई लिम्बूहरू जस्तो कि तपाईँहरूले पनि चोरेरै बिहे गर्नुभयो? चोरी बिहे त होइन नि
होइन होइन, माघी बेनी हो।
यो
तर कुम्ले भन्ने चलन थियो, जन्ती चाहिँ थोरै गइयो,
हजुर, त्यो चाहिँ के हो?
बाजा नबजाइकन,
बाजा नबजाइकन 7-8 जना गएका थियौँ, 9 जना आइयो, त्यस्तै मात्रै हो।
मतलब यो त्यसलाई चाहिँ कुम्ले बिहे भन्छ। अनि यो कुम्ले बिहेको अर्थ चाहिँ कस्तो, मतलब मजाले भन्नुहोस् त हजुरबा।
थोरै जन्ती लाने, खर्च थोरै गर्ने भनेको थियो, बाजा नबजाइकन, बाजा साजा थिएन।
बाजा नबजाइकन
ए मतलब साधारण बिहे त्यसरी पनि गर्नु सकियो, अहिले पनि गर्न सकिन्छ हजुरबा?
सकिन्छ नि।
त्यस्तो खालको रीत आजभोलि चलेको देखिँदैन नि।
अहिले भरि रमझम खोज्छन्, रमझम चाहिन्छ।
हजुर,
त्यतिखेर चाहिँ रमझमको महत्त्व भएन।
त्यो बेला यो कुम्ले विवाह गरेँ भन्नुभयो होइन, खासमा हजुरलाई यो रमझम मन नपरेर हो कि कस्तो परिस्थिति कस्तो थियो त्यो बेला?
हजुर, मलाई सबैभन्दा चाहिँ यो बाजा गाजा दुनियाँभर लफडा हुन्छ।
हजुर।
अब लिएर गयो यहाँदेखि टाढा जाने, कोही बाटा बिमारी हुन्छ, कोही के हुन्छ, अनि अब त्यस्ता नहोस्, बरु थोरै जाउँ सटक्क भनेर त्यस्तो सोच आएर
योभन्दा अगाडि अनि तपाईँहरूको ल परेको थियो थिएन?
थिएन थिएन, देखा भेटै थिएन।
चिनजान त अनि अन्दाजी कसरी मान्नुभयो हजुरआमा तपाईँ हजुरबासँग?
एकै जग्गेमा मात्रै हामीले बेहुला बेहुली देखाएको भएको।
अनि आजभोलि त नि माघी बिहे गर्नुको लागि त केटा र केटी मिलाउनु पर्छ नि, उनीहरूको कुरा यदि राजी खुसी भएन भने क्यान्सल हुन्छ बिहे।
पर्छ।
तपाईँहरूको चाहिँ कसले हुकुम दिने, कसको कुरा मान्ने थियो त्यो बेला?
यहाँबाट जेठाजुहरू जानुभयो, माइला र जेठा, अनि हाम्रो बुवाले पनि अब जानेको माइली दिदीलाई दिएको नि त पहिले हाम्रो फुपू।
हजुर। पहिले। हजुर
अनि अब त्यही घरमा यसरी जानेकै छ सबैजना, यस्तै छ व्यवहार भन्ने बालाई पनि थाहा भयो।
हजुर।
जेठाजुहरूले पनि अब यतिको खानदानको केटी मागेर बिहे गर्ने हुन्छ भनेर भनेका भरमा हामी केटाकेटी नै थियौँ। अब त्यो हेर्ने ओर्ने कुरै भएन, जस्तो देख्नुहुन्छ बा आमाले त्यस्तैमा
होइन। अनि अचानक अनि केटाको आँखै नभएको, खुट्टै नभएको, हातै नभएको थियो भने चाहिँ के गर्नुहुन्थ्यो?
देखेको नि त बुवाहरूले अब सबैले जाने
देखेको।
त्यसो त म पहिला पहिला पनि गएको नि त फेतपा,
ए तपाईँले देख्नु भएको थियो होला हजुरआमालाई?
थिएन थिएन।
देखाएको थिएन, त्यतिसित देखादेखि थिएन, तर त्यो फेतपा चाहिँ धेरै ताल गएको।
थिएन?
म 22 सालदेखि नै गएको।
देख्नुभएको।
दाजुको ससुराली हुँदाखेरि
अनि फल्ना केटी चाहिँ यस्तो हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई कसले जानकारी दिनुभयो?
अब भाउजूले
भाउजू अब
भाउजूले। ए कुटुनी त भाउजू पो हुनुहुन्थेछ होइन? भाउजूको नाम चाहिँ के हो?
लक्ष्मी
लक्ष्मी तलतिर
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हामी इलामतिर छन् अहिले।
माइला
ए ल, उहाँले चाहिँ तपाईँलाई गराइदिनु भएको रहेछ हजुरआमालाई होइन? उहाँले पनि सुन्नुहुन्छ होला यो कुराहरू भोलि पर्सि होइन? अनि हजुरबा तपाईँ कति सालको हुनुहुन्छ?
म 12 सालको, 2012।
12 साल। हजुरआमा चाहिँ 15 साल, 3 वर्ष जेठो कान्छो।
15।
हजुर।
यो नि हजुरबा तपाईँहरूको जस्तै हामी छोरा मान्छेले चाहिँ बेसी उमेर भएको छोरी मान्छे चाहिँ प्रायः जसो किन बिहे गर्दैनौँ तपाईँको विचारमा?
भर्सक अब छोरी मान्छे छिटो बुढो हुन्छ भन्ने भावनाले हो,
त्यस्तो संस्कारै त छैन नि हाम्रो नियमै।
संस्कारै त छैन, तर पनि केही न केही उनीहरूलाई अब बच्चाहरू स्याहार्नु पर्यो, बच्चा हुन्छन्, त्यो भएपछि झ्यालटुङ भएर बुढी देखिन्छन् भनेर हो,
हजुर। बच्चा हुनसाथ अनि छोरा मान्छेले त्यस्तो अनि बच्चा पाउनु परेको थियो भने हालत त उस्तै हुन्थ्यो नि त। अनि छोरी मान्छेले हेप्थेन नि त, अनि त्यो सम्झिनु पर्छ नि त हजुरबा।
उस्तै हुन्थ्यो।
अनि हजुरबा अब तपाईँ त अब राजनीतिक क्षेत्रमा पनि पहिलाको प्रखर हुनुहुन्थ्यो होइन? यहाँलाई ठ्याक्कै भन्नुपर्दाखेरि त्यो बेला तपाईँको पार्टी के थियो? अब अहिले त पार्टीको कुरा भनेको त नर्मल भइगयो, त्यो बेला भनेको त्यति इम्पोर्टेन्ट थियो क्या कुन पार्टीको भन्दा?
पार्टी त 28 सालदेखि नै एमाले हुँ। यो झलनाथ खनाल थियो यहाँ मङ्गलबारी हाई स्कुलमा,
झलनाथ खनालको पालादेखिको
ऊ मास्टर भएर प्रशिक्षण दिएर सिकाएको हामीलाई चाहिँ झलनाथले हो 28 सालमा।
28 सालमा। त्यो बेला रत्नकुमार बान्तवा हुनुहुन्थ्यो, हजुरले देख्नुभएको थियो?
थियो नि, देख्न चाहिँ देखेको, तर बोलचाल चाहिँ भएन। ऊ अब क्याम्पसतिर गयो पढेर
जस रत्नकुमार बान्तवालाई अलग्गैबाट चाहिँ देख्नुभयो।
देखेको,
कुन क्याम्पस पढ्नुहुन्थ्यो उहाँ चाहिँ?
उही मरबा क्याम्पसको।
इलाममै। ए र तपाईँहरूको जस्तै यस्तो गोप्य गोष्ठीहरू, त्यो राजनीतिको त्यस्तो रणनीतिहरू हुन्थ्यो होला नि त उहाँसँग?
हुन्थ्यो हुन्थ्यो।
उहाँसँगै बसेर रत्नकुमार बान्तवासँगै बसेर पनि त्यसरी गर्नुभएको छ?
त्यो रत्नकुमारसँगै चाहिँ भएन, यता उनी गाउँकासित चाहिँ भयो, तर रत्नकुमार चाहिँ यहाँ आइपुगेनन्।
त्यस्तो मौका मिल्यो? ए हजुर। तर भिजन चाहिँ उहाँकै थियो नि त त्यो बेला।
भिजन त उयो
यो हजुरलाई कतिको याद छ यो चित्रेमा उहाँले सुरुङ खनेर चाहिँ त्यस्तो गोप्य गोष्ठी गर्नुभएकोहरू ठाउँ रहेछ, तपाईँलाई याद छ? कतिको जानकारी छ?
छ त, त्यो उहीँ गएर चाहिँ मैले हेरिनँ।
हजुर
अब त्यहाँ साथीहरूले भनेको, अब जस्तै यो चमैताको एकजना देव नारायण भन्ने थिए, अनि तिनले यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो गरेको यहाँ भनेर उनले जनाएको।
हजुर हजुर।
म पुगेर प्रत्यक्ष चाहिँ हेरिनँ।
ए हेर्नु भएन। जस्तै यस्तै छ भन्ने चाहिँ तपाईँले सबै कुरा तपाईँलाई जानकारी चाहिँ छ।
छ
हजुर। ए हजुरआमा, अनि उहाँ हाम्रो हजुरबा चाहिँ अब पहिलादेखि पार्टीमा अब संलग्न हुनुहुन्थ्यो, तपाईँलाई पार्टी कतिको मनपर्छ राजनीति?
अब राजनीति अब मन नपर्ने चाहिँ होइन, अब जुन भए पनि एउटा सिद्धान्तमा बस्ने हो।
जे भए पनि एउटा पार्टी भयो भयो भन्ने कुरा चाहिँ थियो। हजुरबालाई कतिको सहयोग गर्नुहुन्थ्यो तपाईँले पार्टीमा?
त्यो पार्टीमा हिँडुन्जेली आफूलाई त घर व्यवहारै साना छोराछोरी सहयोग त गर्नु भ्याइएन हौ।
हजुर, चाहिँ भाग 2 छ है। विशेष गरेर चाहिँ यतिखेर कलर्स अफ ड्रिम्स अफिसियलमा हाम्रो प्यारो हजुरबा पुण्य हजुरबा हुनुहुन्छ अनि हजुरआमा, उहाँहरूको विशेष गरेर चाहिँ जीवनशैली र उहाँहरूले विवाह गर्नुभएदेखि लिएर उहाँहरूको मोटामोटी लाइफ स्टोरी चाहिँ म यहाँहरूलाई प्रस्तुत गर्ने कोसिस गरेको छु है। र खासमा चाहिँ कति व्यक्तिहरूले उहाँहरूलाई चिन्नुहुन्छ, कति व्यक्तिहरूले यो भिडियोबाट मात्रै पनि चिन्न सक्नुहुन्छ होइन।
रेडियो बन्द गरिदिएर
र अब चाहिँ म सर्टकटमा अझै पनि केही कुराहरू सोध्छु हाम्रो हजुरबा हजुरआमाहरूलाई। त्यो बेला चाहिँ जस्तै हजुरले विवाह गर्नु हुँदाखेरि चाहिँ जस्तै पञ्चे बाजाहरू केही बजेन यसो भए
बजायौँ न,
बन्दै, त्यो बेला के जस्तै हाम्रो दमाई दाजु दर्जी दाजुभाइहरू नहुनु भएर हो?
बन्दै थिए थिए थिए, प्रशस्त थिए। अब मेरोमा के दाजुकै मालदाईको बिहेमा 11वटा घोडा जन्ती 200 जति लाग्यो।
11वटा घोडा।
घोडैमा त 11वटा थियो अरे। हामी त सानै थियौँ।
आमामा। हजुर मालदाई हजुर चाहिँ कान्छो हुनुहुन्छ, यसै चिन्नु घिम्रे माइला
मालाईको
त्यही ठाउँमा। अनि अब
घरै त्यही हो अलिक परतिर फुए तपाईँ हो।
अलि परतिर
अनि यो घोडासँग चाहिँ हजुरलाई डर लागेर कि किन नलानु भएको हजुर?
होइन, त्यो पहिला मालदाईकैमा डराएको होइन, घरैमा पालेको पनि थियो घोडा, पालेको पनि थियो।
ए घोडा यहाँ? हजुर
अनि अब म डराएर होइन, त्यो मालदाई कहाँ जाँदाखेरि घाँसको पिर, अब घोडा त लग्यो नि, खुवाउनु त पर्यो त्यसलाई त, खुवाउनु पर्यो।
हजुर, दानाहरू घाँसहरू पाउनु पर्यो,
अनि सुत्न नपाई नपाई कता कसको चोरो ल्यायो हालो ती गरेर
यसो नि त पुरोहित भनेपछि अघि हजुरबा कहलाउनु भएको, जजमान जति सबै बोलाउनु भएछ, सबैले घोडा पालेका रहेछन् उहिले।
आमा हजुर।
अनि अब हिँडेर जाने होइन टाढाको, अब घोडा छ, हामी घोडैमा जाने, घोडैमा जाने, सबै घोडा जाने,
ए भनेर घोडा भयो जतिकै आएको सबै।
अँ
सबै घोडा भए जति सबै घोडा लिएर गए।
हजुर
गएपछि उहाँ समस्या जेठका दिनमा पहिरो लागेको छ, बर्खा मास घाँस के हाल्ने, ती घोडाको बिजोग भयो।
हजुर हजुर
अनि अहिले अब फेरि त्यसै गरी जाउँ न त भन्दा अब पहिले नि साह्रै दुःख हुँदो रहेछ, घोडा जाँदो रहेछन् गाउँघर बोलाउँदा पनि बरु पछाडि यहीँ ल्याएर खुवाउँ, जन्ती नजाने, कुमले बिहे गर्ने बाजा।
अँ
फेरि हाम्रो बुवाहरूले यसो भन्नुहुन्थ्यो, हाम्रा दिदी दाजुहरू कसैको पनि फेरि बाजा बजाउनु भएन,
ए हजुर, सबैको कुम्ले बे,
बाजा सबैको कुमले बिहे।
अँ
अनि
बाजा नबज्ने बेलाई कुम्ले बे भनिँदो रहेछ त्यो
अँ हजुर
बाजा चाहिँ चाहिँदैन, हामी कसैकामा बाजा लाएनौँ, हामी बाजा मन पर्दैन नल्याउनु भन्नुभयो कि बुवाहरूले।
चाहिँ। हजुर हजुर, ए बुवाहरूले मन नपराउनु भएर।
अँ
अनि जन्ती मात्रै किन लाने बाजा बिनाको भनेर गाउँघर
हजुर, बरु दुई चारजना जाने,
अँ
जन्ती भनेर नबोलाउने, पछाडि मात्रै यहाँ अब
बरु यता बे गरियो होला।
अँ
पिर्ती भोज खुवाउन बरु हुन्छ भनेर भन्दाखेरि नि अनि जन्ती नलगेको।
ए ए यो हजुरलाई चाहिँ यो अरू त्यो यसो पञ्चे बाजाहरू मन पर्थ्यो मन पर्थेन हजुरआमालाई? यस्तो भए हुन्थ्यो,
मन त पर्थ्यो, तर हाम्रा माइतीहरूले चाहिँ अब मन पराउनु हुँदैन थियो हाम्रा बुवा हजुरबाले।
माइतीहरूको कुरा पनि सुन्नु पर्यो नि त होइन? ए
बाजा चाहिँ नबजाउने है, कर्म गर्ने, छोराछोरीको बिहे गर्ने, राम्रो कर्म गरेर दिने भनेर अब ठुल्दाजु माल्दाजु दिदीहरू पनि चारवटै दिदीहरूबाट म पछाडि भएँ।
हजुर।
त्यसमा अब नबजाउने नि भन्दाखेरि अब ढिपी गरिएन,
अनि हजुरबा अब जस्तै त्यो बेला त अब जस्तो भए धेर भए पनि थोर भए पनि एउटा गरदुवा दिने चलन छ, प्राइज होइन, उपहार दिने चलन छ, त्यो चाहिँ कसरी बोकेर ल्याउनु भयो कि दिएनन् त्यो बेला?
बोकेको दिएको थियो, अलिअलि थोरै थोरै दिन्थे।
अलिअलि दिन्थे, धेरै धेरै हुँदैन, दाजुभाइहरूले मात्रै अलिअलि दिन्थे,
अब त्यो यसो
ए हजुर।
धेरै दिँदैन,
झुन्डाकै भरमा साथी नै साथी साथीले दुई चारवटा दुई चारवटा झुन्डा त्यहीँबाट।
धेरै धेरै अहिले जस्तो धेरै सबैले गर्ज लाउँदैन थियो, दाजुभाइहरूले चाहिँ लाउँथे, काका बडाउहरूले लाउँथे।
ए यो मैले अझसम्म सुनेको रहेनछु कुम्ले बिहे भनेर होइन। मलाई लास्टै मजा पनि लाग्यो र यस्तो जानकारीहरू दिने हजुरबा र हजुरआमालाई धन्यवाद होइन। र खासमा यो अब भनौँ न त्यो बेलाको विवाह र अहिलेको विवाहमा फरक के देख्नुभयो हजुरआमाले चाहिँ?
अहिलेको अलिक के छ त भन्दाखेरि मान्छेलाई रमझम धेर चाहिन्छ।
हजुर हजुर
अहिलेको बिहेमा रमझम चाहिन्छ। अब बाजा बज्नै अथवा त्यो डेक भए पनि बज्नै पर्यो,
हजुर
पञ्चबाजा छैन भने त्यो के के झमझम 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 र ती बाजाहरू बज्नै पर्यो।
हजुर। हजुरकोमा चाहिँ बाजा बजेन, हजुरको छोराछोरीकोमा चाहिँ बजेको बजेन हजुरबा?
बजेन,
बजेन, बाजा त लाइएन।
बजाइएन।
ए छोराछोरी तपाईँले पनि लगाइदिनु भएन? सबैको कुम्ले बे नै हो यो फ्यामिली नै कुम्ले बे हो?
भलाकुसारी
यो तपाईँहरूको सबै परिवारले नै कुम्ले बिहे गर्नुभयो, आफूले पनि त्यसरी गर्नुभयो, अरू छोराछोरीलाई पनि त्यही गराउनु भयो। ओहो, यो त इतिहास राख्नु भएछ नि त। यो सबै घिमिरे परिवार तपाईँहरूको दाजुभाइहरूले नै कि हजुरले मात्रै?
मालदाइकोमा त्यो छोरी कहाँ चाहिँ गरे,
हजुर
ठुली छोरी कहाँ, बाजा चाहिँ अब उतैबाट ल्याएका थिए।
हजुर
अब
हजुर। जस आफ्नो तर्फबाट चाहिँ भएन।
भएन
ए, यो चाहिँ हजुरले चाहिँ यो कन्सेप्ट जस्तै यो सोच कसरी बनाउनु भयो? गाउँघरको मान्छेलाई रमझम चाहिन्छ कि केटाकेटीहरूलाई त्यो छोराछोरीलाई सोध्नु पनि भएन?
भएन
तपाईँले सोध्नु भएन? तपाईँले जे भन्नुभयो उनीहरूले पनि ओके गरे?
अब यसै गर्ने भनेर पहिला वातावरण बनाइयो, यसै गर्ने भनेर गरिहाल्यो।
हजुर।
अब गरेपछि उनीहरूले पनि हुन्छ भने मानिहाले, सकिगयो।
ए, त्यही 3 नम्बर है। अनि कुम्ले बिहेको परिवार भनेपछि त साङ्गरुम्बामा त कुम्ले बिहे गर्ने मान्छे त कोही छैनन् होला,
थोरै छन्, थोरै छन्।
थोरै छन्, तर तपाईँहरूको खलकले चाहिँ पुरै त्यही गर्नुभयो। अनि हजुरबा, पहिलाको रीतिथिति राम्रो कि अहिले जुन चलेको चलन राम्रो, तपाईँलाई के लाग्छ?
रीतिरीति त पहिलेकै राम्रो हो,
अब म हजुरआमालाई भन्छु ल, जस्तै तपाईँहरूले रत्यौली खेल्नुहुन्छ, यो रत्यौली कसरी खेलिन्छ, केलाई रत्यौली भनिन्छ हजुरआमा?
रतेली भनेको चाहिँ जब बेहुलो अनुहार हिँडाउँछन्, हिँडाइसकेपछि एउटा दियो बालेर बस्नुपर्छ, त्यो दियो निभाउनु हुँदैन बेहुली ल्याउन्जेली।
हजुर हजुर हजुर। जब बेहुली लिनु गएपछि चाहिँ रत्यौली सुरु भयो त?
त्यो दियो बालेको हुन्छ।
हजुर
अनि अब उहिले अब रातिको बिहे हुन्थ्यो धेर, अब दिनभरि त अब दिनभरि नै पनि बाल्न चाहिँ बालिराख्नुपर्छ।
हजुर अँ
त्यो दियो ननिभोस् भनेर अनि अब एक्लै बस्न भएन, अनि गाउँघरका साथीभाइहरू बोलाउनु पर्यो।
हजुर
छोरा मान्छे जति जन्ती जाइहाल्छन्, अनि महिला मात्रै हुन्थे उहिले।
हजुर अँ हजुर
अनि अब त्यो महिलाहरू बल्ल कहिल्यै काहीँ फुर्सद हुँदैन थियो अघि पछि। अब त्यो रतेलीमा त सबै छोरा मान्छे हिँडेपछि त उनीहरू फेरि भए।
हजुर
अनि त्यो रातभरि रात काट्नुपर्ने, दियो रुङ्नुपर्ने, त्यो दियो जन्ती जाइहाल्थे नि, छोरा मान्छे त छोरीलाई लाँदैनथे।
हजुर। त्यो बेला चाहिँ छोरा मान्छे हुँदैन थिए, जन्ती जाइहाल्थे।
अनि अब त्यो छोरीहरू महिला मात्रै भएर अब नाचगान गर्नु उनीहरूले के जानेको लाँदैनथे,
ए, जन्ती चाहिँ छोरीलाई लाँदैन थिए, कोही जाँदैन थिए,
जाँदैन
जाँदैनथे,
जन्ती छोरै मात्रै।
छोरैमा।
छोरै मात्रै जान्थे।
आम्मामा।
अनि बुढापाकाहरू धेर जाने, उहाँ सिलोक भन्ने अरे यताउति भनेर बुढापाकाहरू पनि धेर जाइहाल्थे कि।
हजुर
अनि त्यो महिलाहरू नै हुन्थे। अब त्यो रात काट्नुपर्ने, रात काट्दाखेरि उनीहरूले जानेको के कला छ, नाच्ने गाउने सगिनी भनो के भनो रातभरि।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ रतेली भन्थे, अनि महिलाहरूको रतेली भनेर भन्थे।
हजुर हजुर। त्यो बेला चाहिँ रत्यौलीमा के के गर्नुपर्छ हजुरआमा?
अनि आफ्नो
तपाईँहरूले भन्नु भएपछि नै रहने कुरा हो भोलिको। अहिलेको जेनेरेसनले यो खोज्दैनन् पनि हेर्नुहोस्, र तपाईँहरूले भन्नुभएको चिज चाहिँ ऐतिहासिक रूपले आजको पिँढी भोलिको पिँढी हुँदै जाने हो। साँचो कुराहरू के हो होइन, कसरी रत्यौली मनाइन्छ भन्ने कुरा चाहिँ केही छुटेको छ भने चाहिँ मजाले भनिदिनुहोस् है।
होइन, अब त्यो रतेली आफूले जानेको कला देखाउँथे महिलाहरूले, अर्को केही जानेको हुँदैन थियो।
अनि यो रत्यौलीमा चाहिँ छोरा मान्छे जानु नहुने भन्ने कुरा पनि रहेछ नि, किन हो हजुरआमा?
त्यो रमाइलो गर्ने छोरा के के अब आफू महिलाहरूको अब आफ्नो खुसी बोल्न पाउँदैन थियो होइन।
मतलब साह्रै छाडा बोल्थे क्या हो
छाडा पनि बोल्थे।
को उहिलेका महिलाहरूको अब शिक्षा थिएन, अघि पछि बोल्न पाउँदैन थिए।
त्यो बेलाको रमाइलो?
छोराहरू जति जन्ती गई गए, अब हामी महिलै मात्रै एउटा एउटा छोरो मान्छे आएको नि यहाँ बस्न नदिउँ न हौ बित्थामा भनेर अनि त्यहाँदेखि छोरा मान्छेलाई बस्न नदिनु नि भन्थे।
हजुर, हेपेर पनि भनिहालिन्थ्यो नि।
खेदाउँ हौ त्यो छोरा मान्छे आएछ यहाँ बित्थामा, हामी यहाँ रतेली खेल्न नपाउनु भन्थे।
ए, खासमा चाहिँ त्यो बेलाको चेलीबेटीहरूले छाडा बोल्नुको कारण चाहिँ के पनि रहेछ कुरा बुझ्दाखेरि भन्दा, अब चेलीबेटीहरू अब त्यो त्यसरी भेला भएर कहिले बोल्नु पाउँदैन थियो होला, बल्ल बल्ल मौका आउँदाखेरि पनि छोरा मान्छे आएपछि त अप्ठ्यारै भयो नि त,
पाउँदैन।
अप्ठ्यारै भयो।
त्यही भएर ऊ जाओस् भन्ने एउटा उद्देश्यले रहेछ खासमा चाहिँ होइन।
हो, कहिल्यै महिलाले यसो वरपर हिँड्नै हुँदैन थियो, काहीँ हिँड्ने वल्लो घर पल्लो घर गफ गर्ने ओर्ने यसो साथी सङ्गीहरूसँग हिँड्नु ओर्न नपाइने, एकदम अब सासू ससुरा पुरुषहरूको परहेजमा बस्नुपर्ने।
ए हजुर, ए हजुर,
अनि अब उनीहरूकै अधीनमा हुन्थ्यो। उनीहरू जब जन्ती गए अनि पछि हिँड्दैन, जन्ती गएपछि त त्यो रातभरि त अब त्यहाँ रात काट्नु पनि पर्यो, त्यो दियो रुङ्ने न्यु भएर।
अँ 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 अँ
रात काट्नका लागि बस्दाखेरि अब महिलाहरूले आफ्नो खुसी गर्न बोल्न पाइयो भनेर बोलेका हुन्थे।
त्यो बेला चाहिँ। ए, अनि यो एउटा भनौँ न यो तपाईँहरूको जस्तै रत्यौली खेलिसकेपछि चाहिँ भोलिपल्ट बेहुली ल्याउँछन् होला, त्यस पछाडि के के गरिन्छ हजुरआमा?
बेहुली ल्याएपछि अब बेहुला बेहुली लिएर आउँदा त्यो भित्र्याउनेमा अब आँगनामा कोर्छन्, यसो विष्णु लक्ष्मीको ऊ बनाउँछन्, पिठाको बनाउँछन् ओर्छन्।
हजुर।
अनि त्यो विष्णु लक्ष्मी राखेर वरिपरि राखेर त्यहाँ अब चेलीबेटीले कलशबाट पानी उ गर्छन्, घुमाउँछन्। अनि भित्र सात टपरा धान राख्छन् अनि बाती बाल्छन् झललल पारेर।
ए हजुर।
अनि बेहुली भित्र्याउँदै भित्र्याउँदै त्यो छुँदै उहिले चाहिँ छर्दै छर्दै जानु भन्थे कि अहिले चाहिँ छर्न ओर्न छरेर उठाउनु पर्ने थियो बेहुलीले।
ए हजुर। हजुर।
अहिले चाहिँ त्यो बेहुलीलाई उठाउनको दिगदार हुन्छ भनेर दिँदैनन्, छर्न दिँदैनन्।
दिँदैनन्। ए
उहिले
छुन चाहिँ छुन्छन्।
हजुर। ए
यसो छुँदै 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 बत्ती बालेको छुँदै गएर अनि जिउती भन्ने ठाउँ भन्छ एउटा चुलाको छेउमा राखेको भित्र भँडारमा जिउती लेखेर राखेको हुन्छ।
हजुर। हजुर।
अनि हो त्यहाँ राख्छन् बेहुला बेहुली,
ए
सबैले गएर टिका लगाइदिन्छन्, आशीर्वाद।
अनि सिधिन्छ बे।
चुल्ठो जोड्छन् सासु बुहारीको, अनि पाथी भर्छन् पैसा राखेर कसले भेट्ने भनेर।
हजुर। ए हजुर।
भरे बेहुलीले खोसेर भेट्टाउने भने जस्तै हुन्छ, पैसामा खोज्दै पाथी भर्दै 3 पल्ट भऱ्यो कि अनि त्यो बेहुलीलाई नै दिनुपर्छ त्यो पैसा।
ए हजुर। अनि म अर्को कुरा है, जस्तै हजुरआमाले एकैचोटि अब त्यो लगन गर्ने ठाउँमा मात्रै देखेँ भन्नुभयो होइन, त्यो बेला हजुरबालाई कस्तो देख्नुभयो हजुरआमा?
खै अब सानो सानो केटो अब के
हजुरआमा भन्दा त केही त सानै हो नि होइन?
होइन है, हजुरआमाभन्दा ठुलो, मभन्दा ठुलो हुनुहुन्थ्यो।
हो।
अनि अब 3 वर्ष जेठो त ठुलै हुनुहुन्थ्यो नि त।
अनि हजुरबा जस्तै अब तपाईँले त त्यत्रो मागेर त हजुरले ल्याउनु भएको हो नि त, तर त्योभन्दा अगाडि अब हजुरआमा कस्तो हुनुहुन्छ त्यो पनि थाहा हुनु भएर एउटा विश्वासले ल्याउनु भयो होइन। ल्याउँदाखेरि जस्तै मेरो बेहुली यो खालको होला भन्ने तपाईँलाई पक्कै पनि थियो, त्यो सोच्नु भएको जस्तो जग्गामा भेट्नु भएको भएन हजुरआमालाई?
त्यो त अब के भने अब भनेका थिए अपाङ्ग छैन, बोल्छ, अलिअलि पढाएको छ, त्यति
संस्कारी छ होइन?
भन्ने खालको कुरा सबै बुझाएको थिएँ नि त, त्यो त बुझ्न त बुझेँ अब, तर अब त्यस्तै त होला नि भनेर अब अनि अरू दिदीहरूको अनुहार चाहिँ देखेको पहिले पनि, अब त्यही अनुहार तै होला नि त अब दिदी बहिनीको भनेर देखा भेटै थिएन।
अनुहार त्यस्तै छ भनेर अरूले भनेका भरमा अब ठिकै होला भन्नु
दिदी बहिनीको अनुहार मिल्छ तपाईँहरूको लगभग?
मिल्छ मिल्छ
मिल्छ।
मिल्छ है।
त।
भनेपछि सोचे जस्तै भयो हजुरले। गर्दाखेरि अब चाहिँ खासमा चाहिँ तपाईँहरूको एउटा भनौँ न जातीय विवाह हुँदाखेरि हाम्रो पालाम ख्याली हाकपारी भनेपछि तपाईँहरूको पनि सिलोकहरू भन्ने चलन हुन्छ होइन हजुर? हो, एउटा श्लोक सुनौँ त। तपाईँ त अब यहाँको चर्चा पाएको मान्छे पनि हुनुहुन्छ, एकदम अग्रज व्यक्ति। लु यसो श्लोक चाहिँ तपाईँहरूको पछि छोरा नातिले पनि सुन्ने र हामीले पनि सिक्ने यो काम चाहिँ गरिदिनु पर्यो आज। थोरै
कुन श्लोक भनौँ त अब,
एकै लाइन मात्रै भए पनि भनिदिनुहोस् त। अनि हजुरआमाले चाहिँ तिजको गीत एकछिनमा एउटा गाउनुहोस् है, सोच्नु होला है।
तिजको चाहिँ
हजुर, पहिला हजुरबाले श्लोक भन्नुहोस् त। भर्सक चाहिँ यो बिहे हुँदै नि ठ्याक्कै विवाहमा चाहिँ श्लोक भन्ने चलन छ नि एउटा, त्यो चाहिँ एक लाइन सुनाइदिनुहोस् त तपाईँलाई याद छ भने, जुनै भए पनि।
त्यसको रहस्य आएन यहाँ र पो यहाँ खोज्दैछु म।
ल हुन्छ, त्यो तपाईँले सोच्दै गर्नुहोस्। हजुरआमाले तिजको एउटा गीत गाइदिनुहोस् त।
तिजको अब उहिले अब चेलीबेटीहरू साह्रै दुःख पाएर घरमा बसेका हुन्थे, सासू ससुराको गुहार खपेर बसेका हुन्थे। अनि कहिले तिज आउँछ र माइत गएर मिठो खान पाइन्छ भनेर आश गरिराखेका हुन्थे।
हजुर। हजुर
अनि गरिब माइती छ भने पनि अब एक दिन त जे भए पनि खुवाउनुपर्छ चेलीबेटी ल्याएर भनेर उसले पनि ल्याउँछ होइन, ल्याउँछ।
हजुर हजुर।
अनि हो त्यतिखेर चाहिँ अनि के भन्थ्यो भने, आइपुग्यो तिज लैलेऊ चिज खाने र लाउने, नभए धन काड नरिन मरेर के लाने।
अमै कति मिठो आवाज पो रहेछ त।
मासतिरबाट ज्यानचरी झऱ्यो पाकेको बर्खान, सबैका चेली बटुली ल्याउँछन् तिजको दर खान।
हजुरआमा, यो तिजको दरसँग तपाईँहरूको एउटा भनौँ न हाम्रो हिन्दू धर्ममा एउटा गहिरो एउटा कनेक्सन छ होइन? यो दर बेगर चाहिँ तिजै हुँदैन हजुरआमा?
हुँदैन, किनभने नि त्यो तिजको दिन चाहिँ अरू व्रत जस्तो होइन कि,
हजुर। त्यसै दर खान जाने भनिन्छ होइन तिजमा?
त्यो अरू व्रत पनि धेरै व्रत छन् होइन, सबै व्रतमा यो तिजका दिन चाहिँ, तिजको दिनको व्रत चाहिँ साह्रै कठोर व्रत भनेर भन्छ।
हजुर।
किनभने त्यस दिन चाहिँ केही नखाई पानी पनि नखानु पर्ने।
त्यसै खासमा त्यो व्रत बस्दाखेरि तिजमा कसको नाममा के को लागि बसिन्छ हजुरआमा, थोरै भनिदिनुहोस् त।
बस्न चाहिँ अब शिवजी को व्रत लिइन्छ, अनि त्यसमा पुरुषहरूको पनि आयु लामो होस् भनेर व्रत लिन्छ।
खासमा चाहिँ आफ्नो स्वामीको लागि होइन? हजुर
अनि शिवजीको व्रत लिइन्छ।
हजुर
अघि अब यो हरितालिका तिज भन्छ कि, हरितालिका तिज कस्तो भने शिवजी पार्वतीलाई विष्णुलाई बिहे गर्न आँट्नु भएछ बुवाले होइन।
हजुर हजुर हजुर
बिहे गर्न आँट्दाखेरि उनले चाहिँ शिवजी नै स्वामी पाऊँ भनेर सानैदेखि धारणा गरेको रहेछ।
हजुर
अनि विष्णुलाई दिन आँट्दाखेरि यज्ञमा बेहुली निकाल्ने बेलामा चाहिँ त्यस्तै थाहा हुँदो रहेछ, उहिलेको चलनै त्यस्तो नि, अगाडिको लभहरू हुँदो रहेछ।
हजुर
विष्णु एकैचोटि बेहुला भएर आउँदा पार्वती छैनन्। अनि लु कहाँ जाने त अब बेहुली बनाएर निकाल्छन् भन्दा साथीले लगेर जङ्गलमा राखिछ, लुकाएछन्।
हजुर
अनि लु छैन त यो बेहुली छैन, बेहुली हराई भन्दा लु यो लगनमा भएन, छोरी नि हराई भनेर बेहुला रित्तै फिर्क्यो।
हजुर हजुर
फिर्केपछि अनि पार्वती आइन्।
5
बेहुला गइसकेपछि आउँदा किन कहाँ गएको थिइस् भन्दा मैले त शिवजी स्वामी पाऊँ भनेर अघिदेखि मैले धारणा गरेको, विष्णुलाई दिने हुँदा म भागेकी थिएँ भने।
हजुर। ए
अनि भाग्दाखेरि यो व्रत लिनुपर्छ भनेर शिवजीले हराएर यो हरितालिका तिजको व्रत लियो, अनि मात्रै मलाई पाउँछौ भनेर भनिदिएको हुनाले अनि त्यो व्रत शिव पार्वतीले व्रत लिन्। त्यो व्रतमा निराधार केही नखाइकन, पानी पनि नखाइकन
ए हजुर। त्यहीँदेखि चाहिँ हरितालिका व्रत भन्ने सुरु भएको रहेछ होइन?
साथीले हरण गरेर लगेर जङ्गलमा बसेको हुनाले हरेर लग्यो नि त साथीले।
ए हजुर, त्यही भएर हरितालिका भनिएको।
अनि हरितालिका भएर अनि पार्वतीले लिएको व्रत भनेर अनि महिलाले त्यो व्रत लिनुपर्छ भनेर।
हजुर
अनि त्यो साह्रै केही नखाइकन हुँदाखेरि अब अहिले त महिलाहरूलाई सजिलै छ, घरमा मजाले आफ्नै आफूले जे खान नि पाउँछन्।
ओके। हजुर
उहिलेका त अर्काको खटन साह्रै दुःखको खटनले बुहारीले बस्नुपर्ने कि, अनि साह्रै दुःख पाउँछन्, माइत ल्याउनुपर्छ भन्ने चलन निकालेको होला।
हजुर। ए यो चाहिँ नि हजुरबा, अब व्रत हजुरआमाले हजुरको लागि लिनुभयो नि, हजुरले कहिले हजुरआमाको लागि लिनुभयो?
अब त्यस्तै उसकै उसलाई भनेर व्रत लिइँदैन अहिले चाहिँ।
हजुर।
अहिले चाहिँ के गरिन्छ भन्दाखेरि अब कार्य गरिन्छ, त्यो कार्यमा सहभागी हुँदै गरेपछि दुईजनाको भयो भनौँ, त्यो छुट्टै चाहिँ व्रत बसिँदैन, बसेको छैन।
बसिँदैन अहिले, पहिलाभन्दा धेरै सजिलो संस्कार हुँदै आएको गर्दाखेरि व्रतमा भनेको चाहिँ एकले अर्कालाई भनेको चाहिँ पुरै दासी तरिकाले नै संस्कार मनाउनु पर्छ भन्नेमा हुनुहुन्न तपाईँ?
छैन।
संस्कार पनि मनाउनु पर्यो, जोगाउनु पनि पर्यो होइन? र भनौँ न अर्कालाई पिर्न परिकन।
पिर्न परिकन गर्न पनि गरोस्, सबै काम संस्कार थाम्न पनि पर्यो, तर कसैलाई पिर पनि नपरोस्, उही साप पनि मरोस् लौरो पनि नभाँचियोस् भने जस्तै नि।
हजुर हजुर, संस्कार थाम्नु पनि पर्यो होइन? हजुर। अब चाहिँ म अन्तिममा हजुरबाको एकचोटि श्लोक सुनौँ, त्यस पछाडि केही कुराहरू गरौँ है हजुरबा।
हस्, अब मैले छोटो एउटा भन्छु, एक कार मात्रै भन्छु थोरै, किनभने मेरो अहिले गला पनि बसिरहेछ, बिमारी बिमारी पनि छु
हुन्छ हजुरबा, हुन्छ हुन्छ
र म भन्न लाग्दैछु।
हुन्छ,
त्यो अघि सोचेको थिएँ नि, बिर्सिहालेँ नि,
नआत्तिकन भन्नुहोस् न हजुरबा।
सोचेको बिर्सिहाल्यो फेरि।
यतिखेर चाहिँ म हजुरबा हजुरआमासँग छु। हजुरबा यहाँ श्लोक भन्नुलाई आत्तिसक्नु भएको छ।
मलाई सिलोकको त्यति रहस्य पनि पहिला नआउने।
ल ठिकै छ हजुरबा, यसो गरौँ।
म एउटा भनिदिउँ त ल।
हजुर,
ल ल हजुरले भन्नुहोस् त, हजुरआमाले नै भन्नुहोस् अब।
पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य भगभग गरी। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य भगभग गरी। राघवदेखि डराइकन एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिष्ट बुझिले मर्ला त्यसै कालले। सागर सोखी त साधुलाई रघुनाथ आएर घेरा दिई। तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो ली। लैजालान् रघुनाथ मलाई भनी झट्दिन जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै।
आमा हजुरआमाले त पुरै रामायण खानुभएको रहेछ नि त होइन? रामायण पुरा तपाईँले खानुभएको रहेछ। अबको तपाईँहरूको पछाडि हामी जस्तो जेनेरेसनले अब बिस्तारै बिस्तारै यो भुल्दै गएको छौँ होइन? भुल्दै भन्दा पनि पिटिकै छैन अहिले। र यस्तो कुराहरू गर्दाखेरि अहिलेको युवाहरूले भनेको एउटा खिसी गर्छन्, हाँसोमा उडाउँछन् होइन? तर वास्तविक संस्कार त तीबाट हामी आएको है भन्ने कुरा चाहिँ भुल्नु हुँदैन, मलाई त्यस्तो लाग्छ होइन? र त्यही भएर पनि तपाईँहरूको आवाज मैले यसरी राख्नु खोजेको छु आज। अब चाहिँ यसो गरौँ नि त हजुरबा, गाउँखाने कथा मात्रै भए पनि सुनाइदिनु पऱ्यो। एउटा गाउँखाने कथा हजुरले भन्नुहोस्, हजुरआमाले एन्सर दिनुहुन्छ। लु त
गाउँ कुन
हजुर, ल एउटा गाउँखाने कथा सुनाइदिनुहोस् त। हजुरआमालाई नै आउँछ जस्तो छ, हजुरबालाई आउला जस्तो छैन।
उसैलाई आउँछ यो सिलोकतिर चाहिँ उसैलाई छोडिदियो।
ल हजुरआमा गाउँखाने कथा लु सोध्नुहोस् त हजुरबालाई।
यता गयो खस्राका उता गयो खस्राका, तेरो बाजे गोरो यति कथा नजान्ने लखनेको छोरो।
एकचोटि रिपिट गर्नुहोस् त हजुरआमा।
यता पनि खस्राका उता पनि खस्राका, तेरो बाजे गोरो यति कथा नजान्ने लखनेको छोरो।
लगानेको छोरो, हाम्रो हजुरबा लगानेको छोरो हुने। ल हजुरबा यो के होला? मैले त यो पहिलोचोटि सुन्दैछु म त झन् होइन। ल अब यसको एन्सर दिनुहुने कि लगानेको छोरो हुने?
जे भने त्यही भइगयो नि अब त्यो त
हजुरआमाले त अभर पार्नु हुने रहेछ।
होइन। त्यो यसो नि अब लखाने भने पनि लखानेसितै आगियो,
लखनेकै छोरासँग हाँक्यो।
अर्को भएन।
हजुरबालाई आज कहिले न कहिले लगानेको छोरो,
होइन, त्यो त अब आफूले जस्तो बनायो, मैले गतिलो गतिलो भन्दा मात्रै गतिलो भने अर्कालाई पनि निर्गतिलो भन्यो भने निर्गतिलै हुन्छ नि त।
हजुरबा लगानेको छोरो। ल हजुरबा हार्नुभयो, आज लगानेको छोरो हुनुभयो।
अब कति बेर हो, अब सकिएन।
अनि हजुरआमाले त्यसको एन्सर चाहिँ दिनुहोस् न, हामी फेरि सिक्छौँ होइन। होइन त फेरि सबै लखनेको छोरो हुन्छौँ फेरि।
यो मकै नङ्ग्याएको हो, यता पनि खस्रे गर्छ उता पनि खस्रे गर्छ। अनि गोरो भनेर मकै नङ्ग्याउँदा भित्र गोरो जस्तो गोरो भयो होइन मकैको घोगा, त्यति नै हो।
गोरो हुन्छ। ए हजुर। अनि त्यो
यता नि खस्रे उता नि खस्रे, तेरो बाजे त गोरो पो रहेछ त।
ए भित्र चाहिँ होइन। ल हजुरआमा, अब एउटा अर्को त्यस्तै एउटा रमाइलो गाउँ खाने कथा सुनाइदिनुहोस्, जोडी चाहिँ पुऱ्याइदिनुहोस् होइन। अब हजुरआमाको लागि कुनै दिन अर्कै टाइम लिएर आउनु पर्ने रहेछ, मलाई थाहा भयो।
अब अर्को अर्को त के भन्नु, हँसाउने खालको।
हजुरबालाई फेरि लगाउने छोरा बनाउनु।
वरिपरि गोटी मादमा घुवाई, यति कथा नजान्ने स्यालको ज्वाइँ।
अब हजुरबा फेरि स्यालको
मेरै बाउको नाक जान्छ फेरि।
यो चाहिँ हजुरबालाई आउँछ पक्कै होइन।
हजुर
एकचोटि खोजी हेर्नुहोस् त कथा एन्सर।
अनि एन्सर म त्यो आउँदैन भने कि अब
स्यालकै ज्वाइँ भनेको।
स्यालसितै आएको स्यालकै
यो त बिजोग हो त अनि। ल आज चाहिँ हजुरबालाई रमाइलो गरी फसाउनु भयो हजुरआमाले। ओके, जे होस् मैले सोचेको भन्दा रमाइलो हुनुहुँदो रहेछ हाम्रो हजुरआमा होइन, मेरो आफ्नै आमा समानको। र हजुरबाको पनि केही राजनीतिक कुराहरूदेखि लिएर तपाईँहरूको विवाहको कुराहरू मैले सोधेँ र तपाईँहरूको लाइफस्टाइल कस्तो छ, कसरी तपाईँहरूले संस्कार धान्दै आउनुभयो, विशेष कुरा चाहिँ यो संस्कारको कुराहरूले चाहिँ तपाईँहरूको छोरा नाति हामीले पनि सिक्दै जान्छौँ पछिसम्म होइन। त्यही भएर मैले दायाँ बायाँ कुरा भन्दा पनि तपाईँहरूले मोटामोटी जिन्दगी कसरी भोग्दै आउनुभयो भन्ने कुरामै म केन्द्रित रहेँ आज। र अब चाहिँ हजुरबा तपाईँलाई भनेको साङ्गरुम्बामा नचिनाउने लगभग जिल्लाभरि नै छैनन् पनि, किनभने राजनीतिमा तपाईँ पहिला होमिनु भएकोले पनि हो होइन।
छैनन्।
अब चाहिँ म बिदा माग्नु अगाडि हजुरलाई चिन्नुहुने चिरपरिचित अपरिचित साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाने बेलामा?
हजुर शुभकामना दिन्छु सबै इज्जत नछाडी नबिगारिकन काम गरून् साथीभाइले।
हजुर
जुनसुकै काम गर्दा पनि इज्जत नबिग्रिकन काम जाओस् भन्ने प्रोत्साहन दिन्छु, त्यति नै।
हजुर, सबै साथीहरूलाई सम्झिनुहुन्छ होइन। अब हजुरआमालाई त अब के भन्नु, साथीभाइ भन्दाखेरि पनि छरछिमेकीहरूले त छरछिमेकीले त होइन, यो भिडियो जसले ओपन गरे पनि होइन, धेरै अगाडि पछाडि मात्रै धेरैले हेर्नुहुन्छ। अब हजुरआमालाई चाहिँ के भन्छु भने माइती घरमा होइन तपाईँलाई चिन्नुहुने अथवा माइती घरमा बुवा आमालाई तपाईँलाई चिन्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ, केही खबर छ?
बुवा आमा त जाइसकिहाल्नुभयो होइन, र पनि अब काका काकीहरू हुनुहुन्छ, दिदी दाजुहरू भाइहरू हुनुहुन्छ होइन।
ए हजुर हजुर,
सबैलाई राम्रो होस्, सबैतिर प्रगति गर्दै जाउन्, देशको विकासमा पनि अगाडि बढुन्, धर्म कर्ममा पनि अगाडि बढ्दै जाउन् सबैजना राम्रो।
ओके, धन्यवाद हजुरआमा। अब चाहिँ हामी छुट्यौँ है, त्योभन्दा अगाडि चाहिँ तपाईँको मिठो आवाजमा एउटा गीत सुन्दै नै हामी आजको चाहिँ यो पर्दा बन्द गरौँ न हजुरआमा। ल
लु गीत गाइदिए।
फेरि के गीत गाइदिनु? अब पहाडमै बसेर जिन्दगी बित्यो कि मेरो, मलाई यो पहाडै राम्रो लाग्छ, यहाँको सबै राम्रो लाग्छ, सबै पहाडकै।
हजुर
र त्यो पहाडको एउटा सानो हाम्रो केटाकेटीमा
हजुर
हाम्रो दाजुहरू पनि शिक्षक हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनु भएको।
हजुर
म सानो हुँदा यत्रो जामा लाएर नाटक देखाउनुमा नाच्न लाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो।
हजुर
त्यो गीत मैले कहिल्यै पनि बिर्सिँदिनँ होइन।
हजुर, लु गाउनुहोस् न त।
त्यो गीत बिर्सिँदिनँ। सानो यत्रो भुत्रुङ भुत्रुङ जामा लाएर नाच्न लाउँदाखेरिको गीत अनि हो त्यो चाहिँ। पहाडमा जीवन बिताउँदै आएँ, मन पर्छ पहाडमा, पहाडमा जीवन बिताउँदै आएँ, मन पर्छ पहाडमा। यहाँको डाँडा काँडालाई हेरी मन आउँछ मस्त भई हो, मन आउँछ मस्त भई। बिहानी पख पहेँली घाम डाँडामा उदाउँदा, दुःखमा बसी कोयली पनि मधुर गीत गाउँदा हो, मधुर गीत गाउँदा। यी सबै सुख यी सबै दुःख पहाडमा पाएर, यी हाम्रा जीवन यसरी बिते सुन्दर गीत गाएर हो, सुन्दर गीत गाएर, सुन्दर गीत गाएर। यसै गरी बिते।
ओके ओके, ल हुन्छ। नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म खासमा चाहिँ साङ्गरुम्बा 3 नम्बर साबिकको यहाँ चाहिँ म हाम्रो पुन्य प्रसाद घिमिरे हाम्रो हजुरबा र हजुरआमालाई भेट्न आउने क्रममा चाहिँ केही भलाकुसारीहरू गरेको छु। यहाँहरूलाई यो भिडियो मनपर्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र विशेष गरेर चाहिँ पुराना संस्कारहरू र एउटा कुम्ले विवाहको विषयमा पनि उहाँहरूले बोल्नुभएको छ र चाहिँ मलाई धेरै नै यो इम्पोर्टेन्ट चिज लाग्यो। र यहाँको हजुरआमा चाहिँ साह्रै नै रमाइलो हुनुहुँदो रहेछ र आवाज पनि मिठो रहेछ। र राजनीतिको बारेमा हजुरबाको केही कुराहरू पनि हामीले सुन्न पायौँ। र यस्तै यस्तै भिडियोहरूको लागि कलर्स अफ ड्रिम्स अफिसियल हजुरहरूले वाच गर्नुहोला भन्दै यहाँहरूको सुख दुःख साथी म चारखोले सिसिलिङदम पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते। ल म त्यहीँ बस्नुहोस् ल, म भिडियो ए सरी।